बिजय शाही केवल 20-30 मिनटमा नै 1000 पृष्ठभन्दा लामो किताब सर्लक्कै पढेर सक्ने, केवल सक्ने मात्र होइन, सम्झने र त्यसलाई हुबहु सार्न सक्ने। यिनी अहिले यति बेला नेपाली सामाजिक सञ्जालमा र विशेष गरी युट्युबमा एकदमै चर्चित छन्। युट्युबमा तपाईँले बिजय शाही भनेर खोज्नुभयो भने यति धेरै भिडियोहरू भेट्नुहुन्छ। धेरैले यिनलाई नै उपस्थित गराएर यिनको त्यो कलालाई क्यामेरा अगाडि प्रस्तुत गर्न लगाएका छन् भने अनि धेरैले चाहिँ बिजय शाहीले विभिन्न भिडियोहरूमा विभिन्न कुरा भनेका छन्। कति ठाउँमा चाहिँ उनले कति कुराहरू सम्झेका छैनन् वा आफैले भनेका कुराहरू पनि कुनै भिडियोमा चाहिँ फरक तरिकाले भनेका छन्। सो यो कुराहरूलाई दाँजेर एउटा मेमोरी किङले कसैको नाम पनि नसम्झिने, आफैले भनेका कुराहरू पनि नसम्झिने यस्तो पनि हुन्छ भनेर एक प्रकारको मजाक उडाएर पनि भिडियोहरू बनाएका छन्। म चाहिँ त्यो डाइरेक्सनमा जाँदिनँ, तर आजको भिडियोमा म विशेष गरेर यो कुरासँग सम्बन्धित विज्ञान र साथसाथमा संसारमा अथवा विश्वमा विभिन्न व्यक्तिहरू जसले चाहिँ यस्तै के के कुराहरू गरेका छन् त्यो तपाईँसँग प्रस्तुत गर्न गइरहेको छु र साथसाथमा भिडियोको अन्तिममा मेरो विचार पनि राख्न गइरहेको छु, बिजय शाही फेक हुन् वा साँचो हुन् भनेर। सो आउनुहोस् आजको भिडियो सुरु गरौँ। भिडियोको टपिकमा जानुभन्दा अगाडि यदि तपाईँ मेरो च्यानल नियमित रूपमा हेर्नुहुन्छ, मेरो भिडियो मनपर्छ र मेरो काम पनि तपाईँलाई मनपर्छ भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र साथसाथमा मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन पनि थिच्नुहोस् ताकि मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई सूचना आओस्। तपाईँलाई भिडियो लामो लाग्यो वा भिडियो चाहिँ एकदमै स्लो लाग्यो भने तपाईँले युट्युबमा गएर स्पिड बढाएर हेर्न सक्नुहुन्छ। विभिन्न अध्ययनहरूका अनुसार हामी मानिसहरूले एभरेजमा एक मिनटमा 200 देखि 300 वटा शब्द पढ्न सक्छौँ, त्यो पनि नन टेक्निकल। अझै रमाइलो कुरा त के छ भन्दा यो सबै कुराको लागि हाम्रो आँखाको मुभमेन्ट हुन्छ नि, आँखाको चाल एकदमै महत्त्वपूर्ण छ। आँखाको चालमा पनि दुईवटा प्रोसेस रहेको छ, एउटा छ स्याकेड्स र अर्को छ फिक्सेसन। विशेष गरेर स्याकेड्समा के हुन्छ भन्दाखेरि हामीले आँखा एकदमै छिटछिटो चलाउँछौँ र एउटा कुरामा अडिग भएर रहँदैनौँ। त्यस्तै फिक्सेसनमा चाहिँ हामी कुनै कुरामा फोकस हुन्छौँ। अब फिक्सेसनभित्र जाने हो भने त्यसमा पनि हाम्रो तीनवटा भिजन रेन्ज अर्थात् आँखाको रेन्जहरू छ। फोभिया जो चाहिँ हाम्रो सेन्टरमा एकदमै फोकसमा पर्छ, जसमा चाहिँ हाम्रो धेरै फोकस रहेको हुन्छ, जुन चाहिँ हाम्रो 2 डिग्री एङ्गलमा बाँडिएको हुन्छ। त्यस्तै अर्को रहेको छ पाराफोबिया, जुन चाहिँ फिक्सेसनको त्यो एङ्गलको डिग्रीबाट 4 देखि 5 डिग्रीको साइड साइडमा पर्छ भने अर्को रहेको छ पेरिफेरी, जुन हामी भन्छौँ नि पेरिफेरी, हामीले देख्ने यो सबै पेरिफेरी, जसमा चाहिँ हाम्रो आँखा पुगेको हुन्छ। अहिले म तपाईँसँग यो क्यामेरामा बोलिराख्दा पनि साइड साइडको कुराहरू देखिरहेको हुन्छु, तर सबै कुराहरू याद नभएको हुनसक्छ। विशेष गरेर अध्ययन गर्ने कुराहरू, जस्तो कोही चलिरहेको छ साइडमा भने त्यो चाहिँ मैले याद गर्छु, तर त्यहाँ केही लेखिरहेको छ त्यो बुझ्न गाह्रो हुने गर्दछ। अब हाम्रो रिडिङ स्पिड केवल हाम्रो आँखाको चाल मात्र नभएर हाम्रो कग्निटिभ प्रोसेसिङ अर्थात् हामीले जब केही पढ्छौँ, केही अध्ययन गर्छौँ, त्यस पछाडि हामीले त्यसलाई बुझ्नु पनि पर्छ। जस्तै कि मैले चिनिया भाषा बुझ्दिनँ, अब मैले चिनिया किताब पढेँ भने सर र मेरो आँखा त चल्छ, मेरो आँखाको विभिन्न बिन्दुहरूले त्यो कुराहरू समात्छ पनि, तर त्यसलाई मेरो दिमागले प्रोसेस गर्दैन, जसले गर्दा मैले त्यहाँको कुरा काला अक्षर भैँस बराबर अर्थात् केही पनि बुझ्दिनँ। अब विभिन्न अध्ययनमा के पनि भनिएको छ भन्दा हामीले केही पढ्दाखेरि त्यसमा दुई प्रकारका शब्दहरू हुने गर्छन्। एउटा कन्टेन्ट रहेको शब्द जुन त्यो विषयसँग प्रमुख शब्द रहेको छ भने अर्को रहेको छ फङ्सनल शब्द जुन चाहिँ व्याकरणसँग सम्बन्धित रहेको छ, जस्तो सर्वनामहरू हुनसक्छ, बिचमा लगेको रहरू हुनसक्छ वा यस्तै कुराहरू हुनसक्छ जुन त्यो विषयसँग ठ्याक्कै सम्बन्ध राख्दैन तर भाषाको लागि लेखिने गरिन्छ। र यस्ता कुराहरू हामीले पढ्दाखेरि 85% हाम्रो फिक्सेसन चाहिँ त्यो कन्टेन्ट वर्डमा जान्छ भने यस्ता फङ्सनल शब्दहरूमा चाहिँ मात्र 35% जान्छ भनेर अध्ययनले भनेको छ। अब यति हुँदाहुँदै पनि विश्वमा त्यस्ता व्यक्तिहरू छन् जसले यी सबै कुरालाई पछि पारेर आफ्नो क्षमताहरू देखाइरहेका छन्। कोही साँच्चीकै देखाइरहेका छन्, कोही केही अर्थमा स्क्याम चलाइरहेका छन्। जस्तो कि यी व्यक्तिलाई हेर्नुहोस्, यिनको नाम हो होवार्ड बर्ग। 1990मा यिनले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गराएका थिए वर्ल्ड फास्टेस्ट रिडर भनेर, अर्थात् विश्वमा सबैभन्दा छिटो पढ्न सक्ने व्यक्ति। उनले के पनि क्लेम गरेका थिए भन्दा उनले एक मिनटमा 25,000 शब्द पढ्न सक्छन्। एउटा पुस्तकमा एउटा पानामा A4 साइजको पेपरमा यदि तपाईँले डबल स्पेसिङ दिएर लेख्नु भएको छ भने एभरेजमा 250वटा शब्द हुन्छ, सिङ्गल स्पेसिङ दिनुभएको छ भने 500 हुन्छ। अफकोर्स अब यो फन्टमा साइजमा विभिन्न कुरामा भ्यारी त गर्छ, तर मैले एभरेजमा भनेको। यही तरिकाले मान्ने हो भने एभरेजमा 250वटा शब्द एउटा पान्नामा मान्ने हो भने उनीले एक मिनेटमा 25,000 शब्द पढ्न सक्छन्। यसको अर्थ एक मिनेटमा 100वटा पान्ना पढ्न सक्छन्। तर रोचक कुरा के छ भन्दा 1990तिर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा यस्ता कुराहरूलाई भेरिफाई गर्ने कुनै पनि मेकानिजम थिएन। यस अर्थमा जसले जे भन्यो केही सानातिना स्टन्टहरू देखियो भने त्यसलाई दर्ता गरिने गरिन्थ्यो। तर त्यसको 8 वर्ष पछाडि 1998मा फेडरल ट्रेड कमिसन एफटिसीले उनी विरुद्ध यो ठगीको अथवा झुटा कुराहरू देखाएर मार्केटिङ चलाएको भनेर लसुट पनि हालेको थियो। अब यसको प्रमुख कारण चाहिँ विशेष गरेर उनले जे क्लेम गरेका थिए नि एक मिनेटमा 25,000 शब्द पढ्न सक्छु भनेर, त्यो उनले कतै पनि प्रमाणित गर्न सकेनन् एक, र साथसाथमा उनीले यो क्याम्पेन चलाएर आफूले छिटो पढ्न सक्छु र अरूलाई पनि यस्तो फर्मुलाहरू यस्तो ट्रेनिङ दिन सक्छु भनेर मार्केटिङ क्याम्पेन चलाएर धेरै मानिससितबाट पैसा उठाएका थिए। यस अर्थमा विभिन्न कस्टमरहरूले, उनको ग्राहकहरूले चाहिँ उनी विरुद्ध कम्प्लेन गरेका थिए कि उनको यो फर्मुलाहरू प्रयोग गरेर कोही पनि उनी जस्तो वा उनको नजिक पनि पुग्न सकेनन्। यस अर्थमा यो एउटा स्क्याम हो भनेर। त्यस्तै अर्का व्यक्ति रहेका छन् किम पिक। अब किम पिकको चाहिँ अलिकति फरक केस छ। उनको विशेष गरेर मानसिक अवस्था, उनको दिमागको बनावट र यी विभिन्न कुराहरूले गर्दाखेरि उनीमा त्यो एउटा क्षमता थियो जसले गर्दा उनी केही कुराहरू एकदमै छिटो पढ्न सक्थे र विशेष गरेर उनको दाहिने आँखाले दाहिनेतिर र देब्रे आँखाले देब्रेतिर गरेर एकैचोटि दुईवटा पान्ना, दुईवटा पृष्ठ उनले पढ्न सक्थे र सम्झन पनि सक्थे। यस अर्थमा उनीलाई चाहिँ एकदमै छिटो पढ्ने व्यक्ति भनेर पनि ठानिन्थ्यो। अब यो भिडियोको लागि मैले स्क्रिप्ट बनाउन र रिसर्च गर्दै गर्दाखेरि यस्ता धेरै व्यक्तिहरू भेटेँ जसको चाहिँ क्षमता हामीले वास्तवमा पत्याउन गाह्रो हुनेछ, तर जसका लागि चाहिँ विभिन्न वैज्ञानिकहरूले विभिन्न चाहिँ हुन्छ नि उनीहरूको दिमागको क्षमता लगायत यी सबै कुराहरू प्रमाणित पनि भएका छन्। कोहीले छिटो पढ्न सक्छन्, कोहीले चाहिँ विगतका धेरै कुराहरू सम्झन सक्छन्, यस्ता धेरै कुराहरू छन्। तर यी धेरैका पछाडि चाहिँ कतै न कतै उनीहरूको दिमागमा छुट्टै अर्कै किसिमको हुन्छ नि दिमागको अब के भन्ने यसलाई अवस्थाले गर्दाखेरि यो क्षमता उनीहरूले प्राप्त गरेका छन्। अब यही भिडियोको लागि रिसर्च गर्ने क्रममा मैले अर्को एउटा कन्सेप्ट पनि थाहा पाएँ जसलाई क्वान्टम स्पिड रिडिङ भनिँदो रहेछ, क्युएसआर। क्युएसआर चाहिँ विशेष गरेर जापानबाट सुरु भएको रहेछ। अझै रोचक कुरा त के रहेछ भन्दा यो क्युएसआरमा चाहिँ तपाईँले विशेष गरेर केही पढ्दै हुनुहुन्छ भने पाना पल्टाए मात्रै पुग्दो रहेछ, तपाईँको आँखाले यसरी हेरेर पाना पल्टाए मात्रै हुने। र अझै यसको चाहिँ पछाडि वैज्ञानिक आधारहरू पनि त्यहाँ दिएको छ। के भनिएको छ भन्दा हामी मानिसहरूले केही कुरा सम्झिँदा हाम्रो दिमागले ग्रहण गर्दा यदि कुनै कुराको लागि हाम्रो एकदमै मेहनत लाग्छ भने त्यसको लागि हाम्रो दिमागको छुट्टै भागको काम रहन्छ भने कुनै कुराहरू हुन्छन् जो हामी यत्तिकै सम्झन्छौँ, मेमोराइजको कुरा आउँछ, त्यसको लागि हाम्रो दिमागको चाहिँ अर्कै भागले काम गर्छ। र विशेष गरेर त्यस्तो कुराहरू हाम्रो अनकन्सियस माइन्डले पनि यत्तिकै ध्यान पुर्याउन थाल्यो भने त्यस्ता कुराहरू हाम्रो दिमागमा गएर बस्छन् र हामीले सम्झन सक्छौँ। त्यसको लागि राम्रोसँग ट्रेनिङ गऱ्यौँ भने यो सम्भव छ भनेर एकदमै चाहिँ यो चलिरहेको रहेछ। र यसका लागि इन्टरनेटमा तपाईँले पढ्दै जानुभयो भने विभिन्न व्यक्तिहरूले यसको चाहिँ पक्षमा र विपक्षमा आफ्नै प्रकारको तर्क दिइरहेका छन् र धेरैले चाहिँ यसलाई स्क्याम हो, ठगी हो र साइन्टिफिकली यो हुन सक्दैन भनेर पनि भनेका छन्। तपाईँलाई के लाग्छ तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ। यसरी नै छिटो पढ्न सक्ने क्षमता मध्ये अर्को कन्सेप्ट रहेको छ फोटोग्राफिक मेमोरी, अर्थात् तपाईँले केही अक्षरहरूलाई चित्रको रूपमा सम्झनुहुन्छ र त्यसलाई छिटो सम्झिनुहुन्छ, किनकि अक्षर सम्झिनुभयो भने त्यसलाई गाह्रो हुन्छ, तर तपाईँले चित्रको रूपमा त्यसलाई लिनुभयो, त्यसको बनावटहरूलाई लिनुभयो भने हामीले फोटो छिटो सम्झिन्छौँ। एक पृष्ठको फोटो हाम्रो दिमागमा छिटो बस्छ, तर एक पृष्ठको चाहिँ अक्षरहरू हाम्रो दिमागमा ढिलो बस्छ। यस अर्थमा यो कुराहरू पनि बजारमा आउने गर्छ। यसको लागि नासाले एउटा अध्ययन गरेको रहेछ जसमा के पाइएको रहेछ भन्दाखेरि वास्तवमा फोटोग्राफिक मेमोरी हुने र सामान्य हामीले जसरी पढ्छौँ यो हुनेमा खासै ठुलो अन्तर छैन। अब यी सबै कुराहरू हेरिसकेपछि तपाईँलाई के लाग्छ, बिजय शाही वास्तवमै उनीले जे भनिरहेका छन् त्यो गर्न सक्ने उनीमा क्षमता छ वा यो भिडियोहरूमा देखाए जस्तो सत्यता केही पनि छैन? तपाईँको विचार तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ। आउनुहोस् तपाईँसँग म मेरो विचार सेयर गर्दैछु। पहिलो नम्बरमा बिजय शाहीको जुन भिडियोहरू युट्युबमा देखिन्छ, विशेष गरेर उनले चाहिँ जुन रूपमा किताब पढिरहेका छन् र त्यस पछाडि उनले हुबहु त्यो लेख्ने क्रम छ, यो झट्ट हेर्दाखेरि मलाई वास्तवमा पब्लिसिटी स्टन्ट जस्तो लाग्छ।
बताउनुहोस् नेपाली जनतालाई, तपाईँ कसरी अगाडि बढ्न चाहनुहुन्छ?
अब चाहिँ मेरो भावी योजना फर्स्ट अफ अल चाहिँ म नेपाललाई शिक्षित बनाएर नै छाड्छु, किनकि अहिलेको नेपालको साक्षरता देख्दाखेरि मलाई एकदम मेरो मन दुखिरहेको हुन्छ, बेला बेला पोलिरहेको हुन्छ।
चेन्ज गर्न सकिन्छ, अहिलेको नेतृत्वले गर्न सक्छ, सरकार सफल हुन्छ।
अब हजुरको साथ, हजुरको हौसला, हजुर जस्तै मैले हजुर अब 24मा 21 घन्टा एकदम लागि पर्नु भएको छ, त्यसरी नै हजुर जस्तो व्यक्ति 4-5 जना भएको भए यो देश छिटोभन्दा छिटो अगाडि बढ्थ्यो, तर छैन हेर्नु हजुर जस्तो मान्छेहरू।
मानव उनीसँग यो क्षमता छ, वास्तवमै उनले जुन रूपमा भनिरहेका छन् त्यो क्षमता उनीसँग भएकै हो। यसरी हुबहु तपाईँलाई एक पनि अक्षर नछुटाइकन, एउटा कमाइ नछुटाइकन, एउटा नम्बरै नछुटाइकन यसरी प्रमाणित गरिराख्नु जरुरी किन छ? किनकि तपाईँसँग त्यो क्षमता छ भने त्यसलाई तपाईँले सही रूपमा प्रयोग गर्नुहोस्, सम्झनुहोस्। कुनै हुन्छ नि किताब पुस्तक पढिसकेपछि त्यसको चाहिँ कुनै पृष्ठबाट जे प्रश्न सोधे पनि त्यसको उत्तर दिन सक्नुहोस्। तर हुबहु तपाईँलाई एक एक त्यो हुन्छ नि एउटा कमा पनि नछुट्याइकन त्यो प्रकारको देखाउनु मलाई जहाँसम्म लाग्छ कम्तीमा त्यसको कुनै पनि तुक छैन। तपाईँलाई के लाग्छ तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ। अर्को कुरा रहेको छ यसको लङ टर्म फाइदा के भनिन्छ नि, केही कुरा तपाईँसँग छ भने त्यसको फाइदा पनि हुनु पर्यो। अब मैले उनको भिडियोहरू हेर्दा एउटा कुरा चाहिँ के बुझ्न सकेको छैन भन्दा, म गलत पनि हुन सक्छु, उनले चाहिँ अब यो कुरा आज पढेको कुरा 1, 2, 3 वर्ष पछाडि पनि हुबहु सम्झने हो कि अहिले एकैछिन त्यो एकछिन चाहिँ देखाउनको लागि मान्छेलाई दङ्ग पार्नको लागि मात्र त्यो क्षमता हो। सो यसको फाइदा चाहिँ के हुन्छ? किनकि जस्तो म अहिले मास्टर्स गरिरहेको छु, मेरो चाहिँ प्राय तपाईँको परीक्षाहरू भनेको घरमै हुन्छ, मैले कम्प्युटर खोलेर किताब खोलेर जसरी पनि बुझाउन पाउँछु। तर त्यो गर्दा जुन रूपमा चाहिँ मैले सोचेर लेख्नुपर्ने हुन्छ अनि त्यो विभिन्न कुराहरू मैले कपी गर्न पाउँदिनँ, किनकि कपिराइटको कुराहरू हुन्छ, अर्काको कुराहरू त्यत्तिकै लाग्न पाउँदिनँ। सो यो सबै गर्दाखेरि लजिकल थिङ्किङ भनिन्छ नि, हाम्रो नेपालमा त विशेष गरेर के भनिन्छ भन्दा धावन्ते खेती अनि त्यसपछि घोकन्ते विद्या भनिन्छ। न त हाम्रो कृषिमा त्यस्तो हामी चाहिँ संसार चकित पार्नेछौँ, न त हाम्रो शिक्षामा संसार चकित पार्नेछौँ। सो यो दुइटै कुरा फ्लप भएको कुरा हो। सो यसमा चाहिँ यो घोकन्ते कुराले तपाईँ घोकेर हुबहु नै सम्झेर पनि तपाईँले कुनै पनि परीक्षाहरूमा अलिकति चाहिँ लजिकल थिङ्किङमा त तपाईँको दिमाग लगाउनुपर्छ होइन, क्वेसन एन्सर मात्रै टिपाएर तपाईँ लेखेर हुँदैन। सो लङ टर्म फाइदा के यसबाट? त्यस्तै अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भन्दा धेरै नेपालीहरूले यसलाई एउटा गर्वको रूपमा लिनुभएको छ। यो वास्तवमा एउटा एकदमै दुःख लाग्दो अवस्था हो हामी नेपालीहरूको, किनकि हामीसँग वास्तवमा त्यस्तो गर्व लाग्ने कुराहरू केही पनि भएन नेपालमा। हामीले कसैले पनि चाहे देशमा हुने चाहे विदेशमा हुने हामी कसैले त्यस्तो कुराहरू गर्न सकेनौँ। सधैँ हामी गौतम बुद्ध वा चाहिँ गोर्खा अथवा सगरमाथा अथवा यस्तै कुराहरूको मात्र गर्व गऱ्यौँ। सो नेपालमा जब जब यस्ता केही कुराहरू आउँछन् हामी चाहिँ त्यसलाई संसारसँग विश्वचकितको कुरासँग जोडेर हेरिदिन्छौँ। र युट्युबमा हाल्नेहरूले पनि तपाईँ हेर्नुभयो भने नेपालीले विश्वचकित पारे, संसारले देख्नेछ वा यस्तै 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 कुरा हाल्छन्, किनकि उनीहरूलाई थाहा छ कि नेपालीहरूलाई यही बल्छी थाप्यो भने यही बल्छीबाट समात्न सकिन्छ। र युट्युबको कमेन्टहरूमा धेरै नेपालीहरूले के पनि भन्छन् भन्दा कसैले चाहिँ हुन्छ नि यो बिजय शाही गलत हो भनेर लेखेको छ अथवा भनेको छ भने नेपाली भएर नेपालीको खुट्टा तान्ने, नेपालीलाई चाहिँ इन्करेज नगर्ने। सो म तपाईँलाई एउटा प्रश्न सोध्छु, तपाईँले यो मेरो भिडियो अथवा अहिले यो चल्दै गर्दा भन्दा अगाडिसम्म यो हवार्ड बर्डको नाम सुन्नुभएको थियो, जसले चाहिँ विश्वमा 1 मिनटमा 25,000 शब्द भनेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा एकचोटि नामै लेखाइसकेको व्यक्ति तपाईँहरू कतिलाई थाहा थियो? नढाँटिकन छातीमा हात राखेर तपाईँले कमेन्ट गर्नुहोस् त, धेरैलाई थाहा थिएन। सो बिजय शाही वास्तवमा रहेछन् र उनले चाहिँ नामै लेखाए भने पनि कतिजनालाई थाहा होला? तपाईँलाई थाहा छ गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा जे कुराको पनि रेकर्ड भेटिन्छ, छिटो खाना खानेदेखि लिएर आँखा नजिम्क्याउनेदेखि लिएर पिसाब नफेर्नेदेखि लिएर लामो समय सुत्नेदेखि लिएर कति रेकर्ड छ, त्यो सबै रेकर्ड हेरेर बस्ने फुर्सद कोसँग हुन्छ? सो यसमा चाहिँ नेपालको नाम कसरी जोड्नुहुन्छ तपाईँले? मलाई यो चाहिँ मैले हाम्रो नेपालीहरूको दाजुभाइ दिदीबहिनीहरूको यो कुरा बुझ्नै नसकेको। तपाईँलाई चाहिँ खालि एकजनाले विश्वचकित पार्छ, नेपालीले के चाहिँ विश्वचकित पारेर तपाईँलाई चाहिँ के फाइदा हुन्छ व्यक्तिगत रूपमा? कसको अगाडि तपाईँले फुर्ती लाउँदाखेरि तँलाई थाहा छ हाम्रो नेपालको त मान्छेले त यस्तो छिटो पढ्छ भनेर तपाईँ आफूले पढ्न सक्नु भएन भने के फाइदा भन्नुहोस् न। सो अलिकति हामी चाहिँ यो खोक्रो कुरामा जे कुरामा पनि विश्वचकित पार्ने, नेपालको नाम उच्च पार्ने हुन्छ नि, नेपालको नाम रोशन गर्ने यस्तो कुराहरूबाट भन्दा तपाईँ आफै केही गर्नुहोस् ताकि कम्तीमा तपाईँको व्यक्तिगत जिन्दगीमा फाइदा हुन्छ। अब यो सबै कुरापछि चाहिँ निचोडमा भन्नुपर्दाखेरि मेरो विचारमा मलाई व्यक्तिगत रूपमा बिजय शाहीको जुन यो एक्ज्याक्टली मिडियामा जुन तरिकाले आइरहेको छ यो सबै कुराको प्याकेज चाहिँ आफैमा एक प्रकारको स्क्याम हो भन्छु म चाहिँ, पब्लिसिटी स्टन्ट हो भन्छु। किन भन्छु भन्दाखेरि बिजय शाहीमा कुनै न कुनै क्षमता होला, उनीमा चाहिँ सम्झन सक्ने, सम्झिएर चाहिँ त्यसलाई लेख्न सक्ने, छिटो पढ्न सक्ने त्यो क्षमता केही हदसम्म केही लेभलसम्म हामी सामान्य व्यक्तिहरूभन्दा माथि नै होला होइन। त्यसमा चाहिँ मेरो कुनै पनि यस अर नो छैन, किनकि मैले प्रत्यक्ष रूपमा देखेको छैन, कुनै वैज्ञानिक रूपमा वा कसैले चाहिँ यसलाई सही रूपमा पुष्टि गरिएको छैन। युट्युबका केही भिडियोहरू हेरेको हो, भिडियोहरू पनि लाइभ भिडियोहरू होइन, त्यो सबै चाहिँ कट गरेर देखाएको भिडियोहरू हेरेको हो। सो यो सबै कुराहरू हेर्दाखेरि चाहिँ जुन रूपमा उनले प्रस्तुत गरिरहेका छन् एक्ज्याक्टली त्यही नै रूपमा चाहिँ मलाई यो रियल हो लाग्दैन। तर के चाहिँ हुनसक्छ भन्दा उनीसँग वास्तवमा राम्रो क्षमता चाहिँ छ, उनीले चाहिँ राम्रोसँग सम्झन चाहिँ सक्छन्, अध्ययन गर्न छिटो सक्छन्, त्यो क्षमता चाहिँ उनीसँग हुनसक्छ र होला पनि। किनकि मिडियाहरूको चाहिँ कुरा 100% पत्याउन म सक्दै सक्दिनँ। जस्तो भाग्य न्यौपानेकै यो तातो खबर भन्ने च्यानल मैले खोलिरहेको छु। आउनुहोस् थम्नेलहरू हेरौँ। बिजय शाही रुँदै मिडियामा के भयो फेरि? थम्नेलमा यो राख्नुको अर्थ के हो? किनकि यसबाट क्लियरली बुझिन्छ तपाईँ त्यो थम्नेलमा आँसु देखाइरहेको छ, हुन्छ नि इमोजी हालिरहेको छ, बिजय शाही रुँदै मिडियामा भनेर लेखेको छ। त्यस्तै उनको तातो खबरको अर्को थम्नेल हेर्नुपर्छ, झाडीमा भेटिएको नानीलाई भाग्यले गरे सहयोग, सबै झुटो हो भन्नेले यो अवश्य हेर्नुहोस्, नेपालीले तुरुन्तै हेर्नुहोला, ओ my God कस्तो अचम्म, अब संसारमा के होला रे, होइन? यस्तो यस्तो चाहिँ यो थम्नेलहरू राखेर तपाईँ तातो खबरको चाहिँ थम्नेलहरू हेर्नुहोस् एकचोटि राम्रोसँग। तपाईँ आफै गएर यो तातो खबर मात्रै होइन, यस्तै नेपालको युट्युब च्यानलहरूको चाहिँ थम्नेल हेर्नुहोस्, टाइटलहरू हेर्नुहोस्, तपाईँले आफै बुझ्नुहुन्छ। सो आजको भिडियोमा यिनै कुराहरू गरेँ। तपाईँलाई यी कुराहरू कस्तो लाग्यो, तपाईँको अनेस्ट फिडब्याक, अनेस्ट प्रतिक्रिया तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ। साथसाथमा तपाईँलाई मेरो च्यानलको भिडियोहरू मनपर्छ, मेरो कन्टेन्टहरू मनपर्छ भने कृपया सेयर गर्नुहोस्, धेरैसम्म पुर्याउनुहोस्। हेर्नुहोस्, एउटा भिडियो बनाउन धेरै मिहिनेत लाग्छ। यसरी चाहिँ अक्षरका अक्षर, शब्दका शब्द, कम्प्युटरको अगाडि बसेर रिसर्च लगायत भिडियो एडिट गर्नेदेखि लिएर धेरै काम गर्छु। यसबाट वास्तवमा कुनै पनि रिटर्न छैन मलाई। सो कम्तीमा यति मिहिनेत गरेर बनाएको चिज धेरैले हेरिदियो भने कम्तीमा मन शान्ति हुन्छ। सो तपाईँ हेर्नेले चाहिँ मलाई यसको लागि सहयोग गर्न सक्नुहुन्छ। साथसाथमा तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि दबाउनुहोस् ताकि मैले नयाँ भिडियो ल्याउँदा तपाईँलाई नोटिफिकेसन आउँछ। आजको भिडियो यति नै, अर्को भिडियोमा अर्को टपिकमा आउँछु। त्यतिन्जेलसम्मका लागि नमस्ते।